The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम the headliners लिएर आज म दिनेश पाण्डे उपस्थित भएको छु। समसामयिक विषयमा सम्बन्धित अतिथिसँग विचार विमर्श गरिने यो कार्यक्रममा आज मैले संविधान संशोधनको विषयलाई लिएर दलहरूबीच चलिरहेको विवाद र यसको समाधान के हुने भन्ने विषयमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका प्रमुख सचेतक भानुभक्त ढकालसँग कुराकानीको तयारी गरेको छु। श्रोता, आजका अतिथिसँग यहाँहरूलाई पनि कुनै जिज्ञासा सोध्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 55 41 905मा फोन गरेर टिपाउन सक्नुहुनेछ। तपाईँका सान्दर्भिक जिज्ञासालाई हामी आजका अतिथि समक्ष राख्नेछौँ। संविधान संशोधनको विषयलाई लिएर प्रमुख दलहरूबीच ध्रुवीकरण तीव्र बन्दै गएको छ। संशोधन प्रस्ताव संसदमा दर्ता भएसँगै प्रमुख प्रतिपक्ष नेकपा एमाले सदन र सडकमा आन्दोलन गर्दै आएको छ। संशोधनको विषयलाई लिएर दलहरूबीच बढ्दै गएको राजनीतिक ध्रुवीकरण सामान्यकरण गर्नेतर्फ आफूलाई जिम्मेवार भन्ने दलहरूले भने खासै ध्यान दिएको पाइँदैन। सत्तारूढ दलहरूले संसदमा दर्ता भएको संशोधन प्रक्रियालाई कुनै पनि हालतमा अघि बढाउने बताएका छन् भने प्रमुख प्रतिपक्ष एमाले संसदमा त्यसलाई छलफलको विषय समेत बनाउन नदिने अडान लिँदै आएको छ। आज हामी यी र यस्तै विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि एमालेका प्रमुख सचेतक भानुभक्त ढकाल हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। ढकालज्यू नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
तपाईँहरू सडक र सदनमा आन्दोलनमा हुनुहुन्छ, तर प्रधानमन्त्रीले त अब सोमबार संसदमा संशोधन विधेयक चाहिँ प्रस्ताव टेबल गर्ने भन्दै हुनुहुन्छ। एमाले कस्तो तयारी गर्दैछ?
प्रधानमन्त्रीज्यूले प्रधानमन्त्रीको कुर्सीमा बसेर भन्ने कुरो र त्यही भन्नका लागि नै उहाँले यो कुरा ल्याएको हुनाले उहाँले भनिरहनु नै भएको छ। धेरै पटक हामीले उहाँले भनेको कुरा पनि सुनिराखेकै छौँ। अहिलेको समस्या समाधान गर्नको निम्ति संवाद र सहमतिबाट एउटा निकास निस्किने र संविधान सम्मत ढङ्गले मुलुकमा निर्वाचनको वातावरण बनोस् भन्ने पक्षमा सरकारले बोलाएको बेला हामीले हाम्रा राय परामर्शहरू दिइराखेकै छौँ। र यो अहिले संविधान संशोधनको विषयमा संविधानले किटानी गरेको व्यवस्थाभन्दा बाहिर गएर असंवैधानिक ढङ्गले यो ल्याइएको, सर्वोच्चमा यसको मुद्दा पनि परेको हुनाले र सर्वोच्चले कारण देखाउ आदेशको निम्ति स्वयं अब त्यसै तारिकसम्म चढाएको र त्यही चढाएपछि नै यो ल्याएको हुनाले सर्वोच्च अदालतको यसले अवज्ञा गरेको, 90% जनताका प्रतिनिधिहरूले बनाएको संविधान कार्यान्वयन गर्ने कुरो भन्दा पनि त्यसको भावना विपरीत यो संविधानलाई कार्यान्वयन हुन नदिनको निम्तिको बाटो सरकारले पक्रिएको, स्वयं सत्ताको नेतृत्वकर्ता दलहरूकै नेताहरू यो अहिलेको प्रदेशको सीमाङ्कनको विषयलाई लिएर तल चलेका जनताका आन्दोलनको अगुवाई गरेको र त्यो मोर्चाबन्दीमा रहिराखेको, सत्ता पक्षको तेस्रो ठुलो घटक दल राप्रपाले समेत यो संविधान संशोधनको कुरा नयाँ ढङ्गले सबैको सहमतिमा मात्रै अगाडि बढाउनु पर्छ र यो राष्ट्रको अनुचित हुने खालका विषयहरू पनि यसमा समावेश छन् भनेर भनेको र स्वयं यो संविधान संशोधनको प्रस्ताव संसदमा दर्ता भएपछि मधेसी मोर्चाहरूले समेत औपचारिक रूपमा बैठक बसेर यथास्थितिमा यसलाई स्वीकार गर्न नसकिने भनेर भन्नुभएका यी सबै प्रसङ्गहरूलाई हेर्दाखेरि यो संविधान संशोधनको औचित्य छैन र यो नेपाली जनताको चाहना अहिलेको हाम्रो संविधान सम्मत पनि छैन र यो संविधान निर्माण गर्ने जनप्रतिनिधिहरूको भावना पनि यो होइन।
समिति ग्रहण नगरेको।
यस्तो खालको प्रस्ताव बोकेर आउनको निम्ति सरकार किन बाध्य भयो र त्यसकै पक्षमा सरकार किन बल गरिराखेको छ र यो नगरिकन छाड्दिन, यो प्रतिपक्ष लगायतकालाई पनि म देखाइदिन्छु, ठेगान लगाउँछु भने जस्ता कुराहरूले स्थितिलाई समस्या समाधान गर्ने कुरो भन्दा पनि असंवैधानिक ढङ्गले प्रस्ताव ल्याउने, त्यसको पक्षमा प्रभोग गरेर मुलुकमा चाहिँ दलहरू बीच बन्न लागेको र गर्नुपर्ने सहमतिको यात्रा भन्दा पनि
भानुभक्त ढकालज्यू, मैले यहाँलाई यहीँ रोक्न चाहेँ। यहाँले जुन कुरा गर्नुभयो असंवैधानिक तरिकाले प्रस्ताव ल्याउने भनेर तपाईँले भन्दै गर्दाखेरि आफूलाई जिम्मेवार प्रतिपक्ष मान्ने अनि संविधान संशोधन प्रस्तावलाई एउटा छलफलका लागि लैजाँदाखेरि छलफलमै प्रवेश गराउन नदिने कदम असंवैधानिक भयो कि संसदीय व्यवस्थामा कुनै विधि प्रक्रिया मानेर चाहिँ त्यसलाई प्रक्रियागत ढङ्गले अघि बढाउँदा संवैधानिक भयो?
दिनेशजी, एकदमै राम्रो प्रश्न उठाइदिनु भयो कि यो संविधान सम्मत ढङ्गले नभएको हुनाले सत्ताको नेतृत्व गरेका पार्टीहरू राज्यको अभिभावक हुनुपर्ने, त्यसले संविधान अनुरूपको काम नगरेको कारणले त्यसलाई संविधान सम्मत ढङ्गले ल्याउनका निम्ति हामीले यो आन्दोलन गर्नुपर्ने बाध्यात्मक अवस्थामा सरकारले हामीलाई त्यहाँ पुर्याएको।
तर तपाईँहरूले जुन अहिले कुरा गर्दै हुनुहुन्छ, अस्तिसम्म तपाईँहरूले संविधान संशोधनको औचित्य के भनेर सिधै त्यो प्रश्नमा चाहिँ तपाईँहरूले चाहिँ प्रश्न गर्नुहुन्थ्यो, अहिले आएर सर्वोच्च अदालतलाई देखाउँदै हुनुहुन्छ। तर तपाईँहरूले के बिर्सिनु हुँदैन भने मधेसको असन्तुष्टि सम्बोधनका लागि थप संशोधन गर्न उच्चस्तरीय राजनीतिक संयन्त्र बनाउने सहमति त तपाईँकै पार्टीहरू बिचमा पनि भएको थियो, प्रमुख दलहरूबीच। त्यति बेला नेकपा एमाले पनि सहमति गरेर त्यति बेला केपी ओली प्रधानमन्त्रीज्यू हुने बेला उप प्रधानमन्त्रीज्यू कमल थापाको संयोजकत्वमा एउटा समिति पनि बनाइएको थियो, उच्चस्तरीय समिति। त्यो कुरालाई कसरी बिर्सिन मिल्छ तपाईँहरूले?
अनि यसमा एकदमै दिनेशजी कुरो के हो भने हामीले यो विषय अहिले मात्रै आएर उठायौँ भनियो भने यो विषय उठानप्रतिको अन्याय हुन्छ। हामीले जुन दिनदेखि पनि विषयलाई जोडेरै उठाएका छौँ, पहिलो कुरो। दोस्रो कुरो, राज्यले राज्यभित्र उत्पन्न भएका गुनासा, असन्तुष्टि, आलोचनाहरूलाई सम्बोधन गर्नका लागि पहल गर्नुपर्छ। हाम्रो नेतृत्वमा सरकार हुँदाखेरि पनि हामीले 36 पटकभन्दा बढीसम्म वार्ता गऱ्यौँ। तपाईँले भन्नुभएको त्यतिखेर तत्कालीन सरकारको उप प्रधानमन्त्रीको नेतृत्वमा कार्यदलै बनाएर अथवा टिम बनाएर त्यसका आधारमा मधेसी मोर्चा लगायतका मागहरू पनि सम्बोधन गर्नका लागि राज्य पक्षले ध्यान दिनुपर्छ भनेर कमिटी बनायौँ। त्यतिखेर अरूले नाम नदिनु भएको कारणले त्यो भएन। अहिले सरकार पक्षले मधेस केन्द्रित दलका मागहरू सम्बोधन गर्न मधेस केन्द्रित दलहरूलाई पनि सहमतिमा ल्याउनका लागि गर्ने पहल र प्रयत्नको हामीले स्वागतै गर्छौँ, त्यसको हामी आलोचक छैनौँ।
त्यही त, जस्तो अब
त्यो मागहरूलाई मधेस केन्द्रित दलहरूले उठाउनुभएका मागहरूको बारेमा पनि सत्ता पक्ष मात्रै होइन, अझ हामीले त भनिरहेका छौँ कि प्रतिपक्षले पनि यो विषयको बारेमा चाहिँ मधेस केन्द्रित दलहरूसँगको संवादलाई अगाडि बढाउनुपर्छ भन्ने विषय हामीभित्र पनि छलफलको विषय बनिरहेको छ। तर यो सबै कुरो गर्दा के कुरा चाहिँ हामीलाई अनुमति छैन भने यो सबै कुरा गर्दाखेरि पनि संविधानले हामीलाई किटानी गरेको दायराभन्दा बाहिर जाने खालको कुरा चाहिँ अहिले हामी त्यसरी जान सक्दैनौँ, त्यसरी जान हुँदैन। अहिले संविधानको कार्यान्वयनको कुरा र 74 माघ 7 गतेभन्दा अगाडि निर्दिष्ट गरेका लक्ष्यहरू प्राप्ति गर्ने कुराका लागि सरकारले वातावरण बनाउनु त मधेस केन्द्रित अरू सबैसँग कुराकानी त गर्नुपर्छ।
अब हजुर, त्यही त, अब तपाईँहरूले सरकारलाई कसरी पेल्दै हुनुहुन्छ? संविधान संशोधन नगरेर निर्वाचन हुने अवस्थै छैन, त्यो तपाईँहरूलाई पनि राम्रोसँग थाहा छ। तर तपाईँहरू चाहिँ त्यो नगरेर अहिले निर्वाचनको वातावरण बनाउने भनेर सरकारलाई तपाईँहरूले भन्दै हुनुहुन्छ। तपाईँहरूलाई लाग्छ अहिले मधेसको जुन असन्तुष्टि छ त्यसलाई चाहिँ व्यवस्थापन नगरेर निर्वाचनमा जान सकिन्छ भनेर?
अनि यसमा अब कुरो के हो भने मधेस केन्द्रित दलका साथीहरूका गुनासा, आलोचना, मागहरूको बारेमा कुरा सुन्नुपर्छ भन्दा जे जे उहाँहरूले भन्नुहुन्छ त्यही मात्रै मानेर हिजो बनाएको संविधान चाहिँ बेवारिसै छोडेर अगाडि बढ्नुपर्छ भन्ने विषयमा चाहिँ सहमत हुन सकिँदैन।
होइन, जस्तो हिजो संविधान जारी, हजुर, जस्तो ढकालज्यू, हिजो संविधान जारी गर्ने क्रममा पनि त ल केही दिन संविधान जारी गर्ने प्रक्रियालाई रोकौँ, मधेसवादी दलहरूसँग छलफल गरौँ, मिल्छ भने अधिकतम सहमति जुटाएर संविधानलाई जारी गरौँ भन्ने बेला चाहिँ अहिले संविधान जारी भएन भने कुनै हालतमा कहिले पनि संविधान जारी हुँदैन भनेर एमाले अग्रणी मोर्चामा भएर त्यो तर्क गरे होइन। अनि संविधान भनेको गतिशील दस्तावेज हो।
अनि दिनेशजी, यो कुरा तपाईँले ठिकै भन्नु, तपाईँले यो प्रश्न ठिकै उठाउनुभयो कि त्यतिखेर हाल तत्काललाई यो संविधान जारी नगरौँ, सहमति बनाएर मात्रै संविधान जारी गरौँ भन्ने षड्यन्त्र चाहिँ नेपालमा जनताका चुनेका प्रतिनिधिहरूबाट अथवा संविधान सभाबाट संविधान नबनोस् भन्ने कुराको निरन्तरताका लागि आएको थियो।
त्यही त।
यदि त्यो सहमतिबाट मात्रै गर्नुपर्छ भन्ने कुरा भएको भए आजका मितिसम्म पनि हामीले संविधान संशोधन गर्न सक्ने थिएनौँ।
हो, त्यति बेला तपाईँहरूको
त्यो एउटा षड्यन्त्रलाई हामीले पराजित गरेर अगाडि बढ्यौँ। त्योभन्दा पछि सुशील कोइरालाको नेतृत्वमा भएको सरकारले हामीले एउटा संशोधन गर्यौँ र यति संशोधन गरेपछि अब मुलुकका लागि चाहिँ समस्या रहित ढङ्गले हामी अगाडि जान्छौँ, यही सहमति भएको छ भन्ने नाममा हामीले एकचोटि संविधान संशोधन पनि गर्यौँ। त्यो समस्याले पनि जिउका त्यो समस्या रहिराखेको छ। हेर्दै जानुहोला, यो संविधान संशोधनको अहिलेको विषय यो खारेज हुन्छ, यो त अगाडि बढ्नै सक्दैन। यही विषय तपाईँले कुनै बेला गरिदिनु भयो भने पनि समस्या समाधान हुन्छ कि यसले समस्या बल्झाउनका लागि बल पुर्याउँछ भन्दा यसले समस्या झन उल्झाउँछ, मुलुकलाई झन द्वन्द्वमा फसाउँछ र मुलुकको भविष्यको एउटा अनिश्चिततातर्फ उन्मुख गराउने कुराका लागि नै यसले बल पुर्याउँछ।
तर अब समस्या समाधान नगर्ने र यही अवस्थालाई लम्ब्याउने भन्ने पनि त नहोला नि। त्यसो भए एमालेसँग समस्या समाधानको सूत्र के छ भनिदिनुहोस् न एकपटक। मधेसवादी दलहरूलाई यही अवस्थामा राखेर कसरी हामी समस्या समाधान गर्दैछौँ?
हजुर, होइन, यसको
प्रमुख प्रतिपक्ष जिम्मेवार पार्टी हो एमाले।
निम्ति केही विकल्पहरू हुन सक्छन्। एउटा चाहिँ अब सत्तापक्ष, प्रतिपक्ष र मधेस केन्द्रित दलको बीचमा चाहिँ संवाद गरेर एउटा सही निष्कर्षमा मुलुकलाई पुर्याउने खालको कुरा गर्न सकिन्छ। एउटा उच्च स्तरीय राजनैतिक संयन्त्र बनाएर अहिलेका यी समस्याहरूलाई कसरी समाधान गरौँ भन्ने विषयमा कुल्ली सबै पक्षका कुराहरू सुन्ने एउटा वातावरण बनाउने र संविधान कार्यान्वयन गर्दै अगाडि बढ्न सकिन्छ। अब यसमा सबैभन्दा पहिलो कुरो जिम्मेवार हुनुपर्ने मुलुकलाई द्वन्द्व र मुठभेडको कुरोमा जाने कुरो भन्दा पनि सहमतिको यात्रातिर फर्काउनको निम्ति उन्मुख हुनुपर्ने दायित्व चाहिँ राज्यको अभिभावक, सत्ता सञ्चालनकर्ता र त्योसँग सम्बद्ध दलका नेताहरू चाहिँ अब अहिले बाहिर बाहिर चाहिँ एकदम पौडे गरी खेले जस्तो गरेर चाहिँ मन्तव्य दिँदै म देखाइदिन्छु, यो गरिदिन्छु, यो कसरी गर्दो रहेछ, यो खालका कुरा छोडेर कम्तीमा सबैको विश्वास जित्ने खालको, सबैको सहमतिमा यो अहिलेको अवस्थालाई निकास दिनका लागि पहल गर्नका निम्ति पहल गर्नु पर्यो नि राज्यले। राज्य चाहिँ डुक्री डुक्री हिँड्ने, प्रतिपक्ष र अरूले चाहिँ आफ्ना मुद्दा छोडिदिएर समस्या समाधान हुनुपर्छ।
होइन, एउटा कुरा संविधान कानुनको विषयमा त सत्ता पक्ष प्रतिपक्ष भन्न कहाँ पाइयो र? तपाईँहरू पनि त जिम्मेवार प्रतिपक्ष हो, एउटा वैकल्पिक सरकार हो। भोलिका दिनमा तपाईँहरूको काँधमा पनि यो जिम्मेवारी आउला।
हामी त एकदम जिम्मेवार छौँ त, हामीले भनिरहेका छौँ। तपाईँ 14 गते बेलुका राति 14 गते सर्वोच्च अदालतले अदालतमा परेको मुद्दाको बारेमा 21 गतेको तारिक तोकेर पनि यो सीमा फेरबदलको विषयमा र संविधान संशोधनको विषयमा सरकारलाई आदेश जारी गरेको छ। उहाँहरूले राति संशोधन गर्नुभयो, भोलिपल्ट प्रधानमन्त्रीले बोलाउनु भयो, निर्वाचन गर्नु पर्यो, एमाले सहयोग गर्नु पर्यो भन्दा हाम्रो प्रतिनिधि गएर हामी निर्वाचनका लागि सहयोग गर्छौँ, आवश्यक वातावरण बनाउनका लागि हामी सहयोग गर्छौँ। हामीले भनेनौँ। हामीलाई जुन ठाउँमा बोलाइएको छ राष्ट्रको बेहित नहुने, संविधानभन्दा पृथक ढङ्गले जान नमिल्ने कुराभन्दा बाँकी रहेको विषयमा मुलुकलाई निकास दिनको निम्ति चाहिँ एमाले सदा सर्वदा तयारै छ।
अब जस्तो 5 नम्बर प्रदेशका विषयमा जुन खालको एउटा कार्यकर्ताहरू परिचालन गरेर एमाले चाहिँ सङ्घीयता भनेको विभाजन हो भन्ने ढङ्गले चाहिँ कार्यकर्ता परिचालन गरेर त्यहाँ चाहिँ भ्रम फैलाइरहेछ भनेर सत्तारूढ दलहरूले भन्दैछन्, यसमा तपाईँहरूको चाहिँ भनाइ के छ?
होइन, 5 नम्बर प्रदेशमा पहिलो कुरो भनौँ, यो एमालेको आह्वानमा आन्दोलन भएको होइन। त्यहाँ चाहिँ जनताहरूले स्वतःस्फूर्त आन्दोलन यो प्रस्ताव आएपछि जनस्तरबाट स्वतःस्फूर्त आन्दोलन अगाडि बढ्यो र त्यो आन्दोलनलाई अगाडि बढाउने सन्दर्भमा एमाले मात्र होइन, स्वयं नेपाली काङ्ग्रेस, ए माओवादी, नेपाली काङ्ग्रेसको महामन्त्रीले भनिरहनु भएको छैन 5 नम्बर प्रदेश टुक्र्याउनु हुँदैन भनेर।
त्यो त राजनीतिक स्टन्टका लागि हो भनेर सभापतिज्यूले नै बोलिसक्नुभयो।
अनि काङ्ग्रेसभित्र उठेका कुराहरू चाहिँ राजनीति मिसनका लागि, अनि हामीले चाहिँ संविधान सम्मत ढङ्गले यो सिमाना परिवर्तन गर्ने खालको कुरा चाहिँ संविधानले नै वर्जित गरेको छ र यो रूपान्तरित संसदलाई त्यो अधिकार छैन, यो संविधानभन्दा बाहिरको भनेर जनताले चलाएको त्यो आन्दोलनमा हामीले ऐक्यबद्धता जनायौँ। ऐक्यबद्धता जनाउँदै जाने सन्दर्भमा त्यो आन्दोलनलाई त्यहाँ मात्रै नभएर राष्ट्रव्यापी रूपमा नै पुर्याउनुपर्छ भन्ने पछिल्लो दिनमा चाहिँ एमाले त्यो आन्दोलनको पक्षमा छ। तर एमालेको आह्वानमा होइन, यो चाहिँ त्यहाँका जनप्रतिनिधिहरू, त्यहाँका पार्टी प्रतिनिधिहरू, त्यहाँका नागरिक अगुवाहरू सबैले चलाएको यो एउटा साझा आन्दोलन हो। अब यो साझा आन्दोलनभन्दा आन्दोलनलाई बल पुग्ला भनेर त्यो पचाउने नरुचाउनेहरूले चाहिँ यो एमाले गरेको आन्दोलन हो भनेर आत्मतुष्टि लिनका लागि यो ढङ्गले प्रचार गर्नुहुन्छ, त्यसमा मेरो भन्नु केही छैन।
तर एमाले अहिले चाहिँ जुन 5 नम्बर प्रदेशबाट चाहिँ पहाडी जिल्ला हटाउँदा एउटा दुई राष्ट्रियता चाहिँ संस्थागत हुने भनेर बडो चिन्ता जनाइरहेछ भन्ने पनि हामी सुन्दैछौँ।
अनि त्यो त प्रश्नै छ त, अहिले 5 नम्बरमा तराई र पहाडको बारेमा अलग गर्ने, त्यसपछि 1 नम्बर र 7 नम्बरको कुरा गर्ने, अन्तिममा चाहिँ समग्र मधेस एक प्रदेशको भारी बोकाउनका निम्ति अभिष्टहरू र योजनाकारहरूले त्यही बनाएका छन्। हामी कुन कुन समयमा को को पात्र कुन कुन ढङ्गले रङ्गमञ्चमा देखिँदै जान्छौँ, यही हेर्ने कुरा न हो। योमा के अहिले यति हुँदाखेरि यो समस्या समाधान हुने भन्ने अर्थमा हो र यो हुँदै होइन नि। स्वयं सरकारको नेतृत्वमा रहेका सरकारमा रहेका व्यक्तिहरूले नै समस्या यतिले समाधान त हुँदैन, तर अहिले चाहिँ यो गरौँ भन्ने कुरो त बहुत प्रष्टसँग बोलिसक्नु भएको छ त दिनेशजी।
तर त्यसो हो भने 2 नम्बर प्रदेशमा मधेसका 8 जिल्ला मात्रै राखेर 2 नम्बर प्रदेश बनाउने भन्ने जुन विषयमा एमाले जुन सहमति गर्यो त्यो भनेको 8 प्रदेशलाई 8 जिल्लालाई चाहिँ मधेसमा मिलाऊ भनेर एमाले वैधानिकता दिया हो।
होइन, यस्तो यो अब संविधान निर्माण गर्ने खालको सन्दर्भमा पार्टीहरूका आफ्ना आफ्नै खालका मत थिए, सङ्घीयताका मामलामा पनि आफ्ना आफ्नै खालका मत थिए। अब 15देखि हुँदाहुँदै हामी चाहिँ आयोगको प्रतिवेदनको कुरोमा 10, 11, 13 हुँदै अन्तिममा यो 7मा पुग्यौँ। अब 7मा पुग्ने खालको कुरामा त्यो गर्नु उचित हुन्थ्यो कि हुँदैन थियो? स्वयं एकजना आन्दोलनकारी नेताले नै भन्नुभएको छ कि जानकी मन्दिरको भेटीले मात्रै कसरी चल्छ, 2 नम्बर प्रदेश भन्नुभएको छ। त्यो ढङ्गको भूभागले मात्रै 2 नम्बर प्रदेश बनाउने खालको कुरामा कमी रहेको थियो भन्ने खालको विषय उठिरहेको बेला अब त्यहाँ कमी भयो, त्यसले गर्दा सर्वत्र कमी गर्दै जाउँ भन्ने खालको पक्षमा लाग्न सकिँदैन नि दिनेशजी।
त्यहाँनिर हामीले त्रुटि गऱ्यौँ, अब त्रुटि नहोस् भन्ने एमाले स्वीकार गर्छ त्यसो भए त्यहाँनिर हाम्रो त्रुटि भयो भनेर।
होइन, यो अहिले अब संविधान कार्यान्वयन गर्दै जाँदा भोलि संविधानलाई पूर्णता दिने सन्दर्भमा अलि यो वातावरण स्थायित्व र विकासको निम्ति हामी लाग्नुपर्छ। अबको हाम्रो अन्तर्विरोध अथवा अबको हाम्रो आन्दोलनको दिशा त्यो भनेर सबैलाई सहमति गरेपछि 2 नम्बर प्रदेश पनि पहाडसहितको प्रदेश बनाउने खालको कुरामा भोलि त्यहाँ औचित्य स्थापित भयो भने त्यसलाई त्यो ढङ्गले पनि लान सकिएला। तर अहिले बनाउने बित्तिकै त्यसको बारेमा किन बोलिरहने? सामान्यतया हिमाल पहाड तराई सहितका प्रदेशहरू बन्ने खालको कुरा नै उपयुक्त हो भन्ने कुरा त छँदै थियो। तर त्यति हुँदाहुँदै पनि हामीले अन्तिममा यो 7 प्रदेश जुन ढङ्गले बनाएका छौँ अहिले यसलाई कार्यान्वयन गरेर अगाडि बढ्नुपर्छ। यो अगाडि बढ्ने सन्दर्भमा भएका असन्तुष्टि गुनासा त्यसलाई कसरी सम्बोधन गर्ने, राज्यले कसरी त्यसलाई आश्वस्त बनाउने, राज्यका उपस्थित भएका चुनौतीहरू ती राखेर चाहिँ सबैसँग परामर्श गर्न सकिन्छ। तर परामर्श गर्न सकिन्छ भन्नुको अर्थ संविधान चाहिँ मुलुकमा छँदै छैन, संविधान विपरीत विपरीतका कामहरू गर्नका लागि मात्रै राज्य र सरकार हो भन्ने खालको कुरा गर्ने र त्यो चाहिँ अनुमति हामीलाई छ, यसमा प्रतिपक्षी चुप लागेर सहयोग गर्नुपर्छ भन्ने कुराको पक्षमा चाहिँ हामी रहन सक्दैनौँ।
अब त्यसो भयो भने प्रतिपक्षले अब के खालको रणनीति बनाउँदैछ? जस्तो अहिलेको समस्या समाधानमा यहाँहरूले भन्नुभयो छलफलको कुराहरू, जस्तो हिजो सडकमा भएका मधेसवादी दलहरू आज संसदमा आएका छन्, एउटा त्यो पनि एउटा राम्रो सकारात्मक कदम थियो। आज फेरि सदनमा आएका मधेसवादी दललाई सडकमा पुर्याउनलाई चाहिँ एमाले भूमिका खेल्दैछ भनेर भन्नेहरू पनि छन् नि।
होइन, भन्नेहरू त सबै खालका भन्नेहरू छन्। अब संविधान हामीले निर्माण गर्यौँ, संविधान निर्माण गर्ने बेलामा संयोगले भनौँ दुर्भाग्यवश उहाँहरू बाहिरिनु भयो, तर कम्तीमा संविधान कार्यान्वयनको पहिलो स्टेपमा प्रधानमन्त्रीको चुनाव गर्दा उहाँहरू चाहिँ संसदमा आउनुभयो, मतदानमा भाग लिनुभयो, त्यो एकदमै स्वागतयोग्य कुरा भयो। त्योभन्दा पछि नियमित उहाँहरू आन्दोलनमा हुनुहुन्थ्यो, यो संविधान पुनर्लेखनको कुरा गर्नुहुन्थ्यो। केपी ओलीको विरुद्ध अविश्वासको प्रस्ताव राख्दाखेरि उहाँहरूले हस्ताक्षर गरेर कम्तीमा यो संविधानको सम्पूर्ण रूपले स्वीकारोक्ति गर्नुभयो। यो भित्रका आलोचनात्मक उहाँहरूका दृष्टिकोणहरू रहने कुरा त लोकतान्त्रिक विधि पद्धतिभित्र त्यसलाई अन्यथा मान्ने खालको कुरा रहेन। अब उहाँहरू सत्ता पक्षमा मतदान गर्नुभएको छ, हामीसँगै विपक्षमा बसिरहनु भएको छ, यो आफैमा पनि एउटा पक्ष छँदैछ। यसको अर्थ उहाँहरूलाई चाहिँ यहाँबाट बाहिर पठाउँ अथवा आन्दोलनको लागि मात्रै गरौँ, यहाँ कुरा नसुनौँ भन्ने खालको कुरा होइन। उहाँहरूले भनेको कुरा उहाँहरूको पहिलो औपचारिक बैठकहरूको कुरा गर्ने हो भने मधेसी मोर्चाले बसेर गरेको निर्णय के हो? यो संविधान संशोधन हामीसँग परामर्श पनि बिना ल्याएको छ, यसले हाम्रा मुद्दा पनि उ गर्दैन र यथास्थितिमा हामी यसलाई समर्थन गर्दैनौँ। औपचारिक रूपमा उहाँहरूको आएको त्यही हो।
होइन, उहाँहरूले अहिले प्रष्टीकरण
अब डिनर लन्चको मिटिङ पछाडिका भेटघाटहरूमा उहाँहरूले के भन्नुहुन्छ त्यो उहाँहरू भन्ने कुराका लागि र गर्ने कुराका लागि पनि स्वतन्त्रै हुनुहुन्छ।
होइन ढकालजी, अहिले प्रष्टीकरण उहाँहरूले के दिँदै हुनुहुन्छ भने एक तिहाई शक्ति भएको एमाले यसलाई कुनै पनि हालतमा स्वीकार्दैनौँ भनेर भनेको छ। यस्तो अवस्थामा अहिले नै हर्ष बढाइ गर्नुपर्ने कारण छैन, त्यही भएर त्यो पारित हुने अवस्था नभएका कारणले हामीले अलिकति
होइन, यो गणितको हिसाब होइन, गणितको हिसाबको बारेमा त कुनै भ्रम, कुनै अन्यलता, कन्फ्युजनै छैन। किनभने एमाले लगायत हामी 8 दलको 200 सिट हामीसँग अहिले पनि छ।
हजुर।
एकजना सभासद निलम्बनमा हुनुहुन्छ, बराबर मत नहुँदाखेरि सभामुखज्यूले मत हाल्न पाउनुहुन्न र स्वयं सत्तारूढ गठबन्धनभित्र रहेका दलहरूका सभासदहरूले पनि जनताको बिचमा गर्नुभएका प्रतिबद्धता र अन्य साना दलहरूसँग पनि हाम्रो कुराकानी भइराखेको छ।
हजुर,
यो पास गर्नका लागि पास हुने खालको त विधेयक यो संविधान संशोधनको विषय छलफलमा जाँदा, प्रक्रियामा जाँदा भोलि के होला त्यो त परिकल्पनै नगरौँ।
त्यही त, त्यत्रो गणितीय शक्ति तपाईँहरूसँग छ भने एउटा संसदीय चरित्रमा हिँडेको, संसदीय चरित्र बोकेको पार्टीले छलफलको विषय चाहिँ किन बनाउन नदिएको, एउटा प्रश्न।
यसको रिजल्ट त अहिले आउट भइसकेको छ। होइन, हामी संसदीय होइन यस्तो होइन, यस्तो हो दिनेशजी, होइन यस्तो तपाईँ कुरो के हो भने हामीसँग त्यो परिणाम के आउँछ त्यसको भयको कारणले गर्दा होइन, यो संविधान सम्मत ढङ्गले नभएको सत्तामा बसेकाले गैर संवैधानिक ढङ्गको काम गर्दाखेरि पनि एमाले जस्तो जिम्मेवार प्रतिपक्ष रहँदाखेरि टुलु टुलु हेरेर गैर संवैधानिक ढङ्गका कामहरू पनि संसदबाट लुरु लुरु अगाडि बढाएर चाहिँ हामी त्यसको समर्थन वा निरीह भएर बस्ने खालको कुरो त अहिलेको संविधानले हामीलाई त्यो अनुमति दिँदैन। यसर्थ हिजो संविधान बनाउने बेलामा कतिपय नाखुस भएका, कतिपय बिस्तारै गरौँ भन्ने नाममा संविधान जारी गर्नका निम्ति इच्छा शक्ति नहुँदा नहुँदै पनि यो गर्न बाध्य भएकाहरू अहिले संविधानको कार्यान्वयन गर्ने कुरामा भन्दा संविधानलाई उधार्ने कुरामा लाग्छन् भने त्यसमा हामी लाग्नु हुँदैन र त्यसरी जान दिनु हुँदैन भन्ने कुरा प्रतिको चाहिँ हाम्रो अडान हो।
हजुर, भनेपछि एमाले कार्यसूचीमा राख्नै दिँदैन यो विषयलाई, किनभने गैर संवैधानिक तरिकाबाट यो आयो, त्यसैले चाहिँ यसलाई अघि बढाउन दिनु हुँदैन भन्ने निर्णयमा चाहिँ एमाले अडिग छ, त्यसरी बुझौँ हामी।
होइन, हामीले यो प्रस्ताव दर्ता गरेदेखि नै संसदको विषय जुन अवरोध बनाएका छौँ, यो अवरोधको विषय चाहिँ हामीले जानी बुझी नै गरेका छौँ।
हजुर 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 ढकालज्यू, मैले एकैछिन यहाँलाई यहीँ रोक्छु, कार्यक्रममा छोटो विश्राम लिने बेला भएको छ।
सरकारले ल्यायो गरिदिउँ न त भन्ने अर्थमा होइन यो।
श्रोता, आज मैले संविधान संशोधनको चर्को विरोधमा रहेको प्रमुख प्रतिपक्ष नेकपा एमालेका प्रमुख सचेतक भानुभक्त ढकालसँग कुराकानी गरेको छु। कार्यक्रममा एकैछिन विश्राम लिन्छु र विश्रामपछि पुनः आजका अतिथिसँगको कुराकानीलाई निरन्तरता दिनेछु। त्यतिन्जेलसम्मका लागि आजका अतिथिलाई म टेलिफोन सम्पर्कमै बसिदिन आग्रह पनि गर्दछु। पुनः स्वागत छ कार्यक्रममा श्रोता यहाँहरूलाई। आज मैले कार्यक्रम द हेडलाइनर्समा नेकपा एमालेका प्रमुख सचेतक भानुभक्त ढकालसँग कुराकानी गरेको छु। आजका अतिथिलाई म पुनः स्वागत गर्न चाहन्छु। ढकालज्यू, पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद दिनेशजी।
थुप्रै श्रोताहरूले जिज्ञासा पनि टिपाउनु भएको छ। म एकैछिन आफ्नो जिज्ञासा राख्छु र श्रोताको जिज्ञासातर्फ लैजान्छु केही बेरपछि। यहाँलाई समय पनि हामीसँग कम छ, हामी चाहिँ संक्षेपमै कुराकानी गरौँला।
हजुर,
मैले अलिकति हामीलाई चाहिँ एउटा आशंका लागेको विषय बाहिर पनि त्यही सुन्छौँ हामी। तपाईँका पार्टी अध्यक्षले जुन एउटा अभिव्यक्ति दिनुभयो, समस्या समाधान होला भनेर सम्झौता स्वरूप सङ्घीयता स्वीकारेको, तर अहिले यसको उपादेयतामा शङ्का लागेको छ भनेर जुन खालको भनाइराख्नुभयो, त्यसपछि सङ्घीयताको विपक्षमा एमाले चाहिँ अहिले यसरी चाहिँ संसद अवरुद्ध गरिरहेको छ भन्ने पनि भन्दैछन् कतिपयले। भनेपछि हिजोको दिनमा सम्झौता गरियो त्यो अवस्थालाई चाहिँ थामथुम पार्नलाई अहिले आएर सङ्घीयताप्रति चाहिँ एमालेको पनि त्यति धेरै रुचि नभएको हो कि के हो खास कुरा?
अनि यो सुरुमा आन्दोलनकारीहरूको सङ्घीयता सम्बन्धीको मागको विषय होइन, यो पछाडि आएर जोडिएको विषय हो र यसमा यो अहिलेको हामीले संविधान निर्माण गर्ने चरणभन्दा अगाडि विभिन्न विषयमा व्यक्तिहरूका आफ्ना आफ्ना ओपिनियन भए पनि अहिले हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान निर्माण गरेका छौँ। यसको वैचारिक राजनैतिक अगुवाई हामीले गरेका हौँ र यो प्रतिको हाम्रो निष्ठा इमान जमानमा कुनै प्रश्न छैन। यसलाई हामी निष्ठापूर्वक अगाडि बढाउँछौँ, यसमा कुनै सन्देहको गुन्जाइस छैन दिनेशजी।
हजुर, श्रोताको जिज्ञासातर्फ जान चाहे म। प्रकाश रमन उप्रेतीले नयाँ बानेश्वरबाट र टङ्क कटुवालले तेह्रथुमबाट एउटै आशयको प्रश्न सोध्नुहुन्छ, सरकारले चुनाव गर्छ भन्ने डरले तपाईँहरू आन्दोलनमा उत्रिनु भएको हो भनेर सोध्नुहुन्छ।
होइन, हामीले त यी यावत विषयहरू रहँदा रहँदै पनि सरकारसँग कतिपय विषयमा चाहिँ विवादहरू रहँदा रहँदै पनि यो वातावरण सग्ल्याउनको निम्ति र मुलुकमा 74 माघ 7 गतेभित्र 3 तहको निर्वाचन गर्ने विषयमा हामी प्रतिपक्षमा रहेर सरकारलाई एकदम रचनात्मक सहयोग गर्न तयार छौँ। त्यो संविधान कार्यान्वयनको एउटा महत्त्वपूर्ण कार्यसूची हो र त्यसका आधारमा अगाडि बढ्ने कुरा सरकार गरोस् भन्ने हाम्रो भनाइ हो। अब अहिले सुन्दैछु म स्थानीय तहको रिपोर्ट अहिले नबुझ्ने सरकारले अनि त्यहाँदेखि पछि चैतमा स्थानीय तहको चुनाव गराउने, अब मधेसी मोर्चा जाँदा एउटा कुरा गर्ने, एमालेसँग कुरो गर्दा अर्को कुरा गर्ने, जनजाति र दलितहरूसँग कुरा गर्दा अर्को गर्ने, यो खालको कुरा भएन। निर्वाचनमा जाने खालको कुराप्रति एमाले सकारात्मक छ। हामी प्रतिपक्षमा रहेर यो सरकारलाई त्यो विषयमा पूर्ण सहयोग गर्न तयार छौँ।
पदम महर्जनले कुपन्डोलबाट, सन्देश भट्टराईले इनोराबाट र चुडामणि भट्टराईले इटारा 5 मोरङबाट एउटै आशयको प्रश्न सोध्नुहुन्छ, नेताहरूको जुङ्गाको लडाइँका कारण संहिताप्रति नै जनताको असन्तुष्टि बढेको हो जस्तो लाग्दैन एमालेलाई भनेर।
होइन, यो नेताहरूको जुङ्गाको कुरो भन्दा पनि संविधान कार्यान्वयनको विषय नेपाली राष्ट्रको आफ्नो सार्वभौम हितको विषयसँग यो जोडिएको भनेर हामीले हेर्नुपर्छ र जनताले अधिकार प्राप्तिको आन्दोलनमा अहिलेसम्म जे योगदान गर्नुभयो, अब समृद्धिको यात्रामा अगाडि बढ्नको निम्ति संविधान कार्यान्वयन गर्नुपर्छ, त्यसको कुनै विकल्प छैन। संविधान कार्यान्वयन गर्ने पक्षमा उभिने नेताहरू र त्यसलाई च्याप्ने वा अवरोध बनाउने खालको कुरालाई एउटै जुङ्गा भनेर बुझियो भने त्यो सायद हामीले त्यसलाई ठिक ढङ्गले बुझ्न सक्दैनौँ कि भनेर बुझ्ने कि।
हजुर, हस्, कार्यक्रमको समय सकिसकेको छ। यहाँले समय दिनुभयो कुराकानीका लागि, यहाँप्रति हामी आभारी छौँ।
ल दिनेशजी, तपाईँ र कान्तिपुर परिवारलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। श्रोता, आज मैले संविधान संशोधनको विषयमा दलहरूबीच देखिएको ध्रुवीकरण र अबको निकास के हुने भन्ने विषयमा नेकपा एमालेका प्रमुख सचेतक भानुभक्त ढकालसँग कुराकानी गरेँ। आज थुप्रै श्रोताहरूले जिज्ञासा टिपाउनु भएको थियो। कार्यक्रमका दौरानमा उठिसकेका हुनाले उहाँहरूको जिज्ञासा मैले राखेन। डोलराज पराजुलीले रूपन्देहीबाट, श्याम खतिवड़ाले इनोराबाट, मुकुन्द प्रसाद अधिकारीले गोठाटारबाट, अमर मल्लले मलेसियाबाट र देवी प्रसाद खरेलले मैतीदेवीबाट प्रश्न टिपाउनु भएको थियो। आजका लागि कार्यक्रम द हेडलाइन्सको समय सकिसकेको छ। भोलि फेरि फरक विषयवस्तुसहित हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित प्राविधिक साथी लक्ष्मी पोखरेल र म दिनेश पाण्डे पनि बिदा हुन्छौँ। नमस्कार।